हेलो एभ्रिवान साथीहरू, गुड मर्निङ हो। म चाहिँ आफ्नो व्यवसायमा आइपुगिसकेको छु। अनि यहाँ मेरो यो यहाँ बिरालोले पर्खिरहेको रहेछ मलाई। अब यसलाई चाहिँ म अब यहाँ हिजो बेलुका चाहिँ म त्यहाँ चिकन राख्ने गर्थेँ। हिजो बेलुकामा सर्टेज थियो अनि मैले चिकन चाहिँ राखिनँ। अब चिकन दोकान जाउँ है त। अझ चिकन दोकान जाउँ हामी। ल यता चाहिँ हाम्रो यहाँ बाङ्गे सेवा है, यहाँ बाङ्गे सेवा बन्दैछ।
कैसा लगा मेरा मजाक?
ए को मान्छे हो, को मान्छे हो? हेलो, ल यो आइपुग्यो। खैले मेरो दाता तँलाई दिने यहाँ हेर, त्यहाँ फटाइ गर्लास् दुईवटा मात्र यत्रो छ यार। यसलाई एउटा यसलाई चाहिँ डल्लै राख्ने। कतिवटा छ यसलाई? तिनवटा। एउटा लिन भरे बेलुका पनि हुन्छ सिधा, अरू बेलुका पनि त्यसलाई तिन पिस। म चाहिँ साथीहरू अब यिनीहरूलाई चट्ट है चिकन देऊ, यिनीहरूले झगडा गर्छ होला, पर्खी तँ राख्दै म त्यसलाई दिन्छु।
खोइ बेली आइज।
आइज, त्यो झगडा गर्छ, त्यहाँ झगडा गर्छ। लु आइज, लु त आइज, आइज, लु आइज।
अलिकति बोकेर जान्छ।
ल बस ल। यो हराएको थियो, कहाँ गइस् त?
त्यो दाँतै नभएको।
यो मुसा हो, यो मुसा है, यसको नाम यो मुसा हो, मुसा है साथीहरू। यो चाहिँ बिचरा यो त्यहाँ बस बस बस, गुड बोय पले, गुड बोय, अर्को गुड बोय।
खानेको लागि।
ल यो भरे बेलुका, यो भरे बेलुका। ल हो साथीहरू, मैले चाहिँ यिनीहरूलाई सेवा गरिसकेँ। अब मलाई मनपर्ने जनावर है साथीहरू, अब यिनीहरू हो वफादार भनेको, इमान्दार भनेको यिनीहरू हो। अब मान्छे चाहिँ यस्तो हुँदैन बरु है साथीहरू, तपाईँहरूलाई म भनिरहेको छु, मान्छे चाहिँ यस्तो हुँदैन। मान्छे चाहिँ अहिलेको जमानामा फटा बनेर फटा बन्यो, खायो, गुड बाई खाइरहेको। अब त बुढो भइस्। के साथीहरू, अब कामको प्रतीक्षा गरौँ। म अलिक बिहान आइपुगेँ आज। एकजना चाहिँ त्यहाँ म चिया पिउँदाखेरि चाहिँ यहाँ आएर फर्केर जाँदै थियो। अब मैले लोथा थापेको छु। अब लोथा त अब खान्छ खान्छ, अब बल्छी थापेको छु, माछा चाहिँ पर्छ पर्छ साथीहरू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
साथीहरू यति बेला म फुर्सदको समयमा हल्का पुसअप गर्दैछु। अनि म चाहिँ यो तातो पानी चाहिँ पिउने गर्छु है। जाडोको समय लाग्यो अनि चिसो चाहिँ मलाई छिट्टो लाग्छ क्या, अनि त्यो कारणले म तातो पानी पिउने गर्छु। अनि तपाईँहरूलाई भनिरहेको छु है, र डक्टरहरूको एडभाइस पनि त्यही हुन्छ, पानी पेलन्टी पानी पिउनु भन्छ है, पानी चाहिँ पिउने गर्नुहोस् है। साथीहरू म यहाँ पुसअप गर्दैछु। साथीहरू मैले दुईवटा गाडी बनाइसकेँ है। अनि यो चाहिँ साथीहरू अब चिया हो पिउने भनेको मैले चाहिँ है, चिया पिउँदैछु यतिखेर, चिया पिउने हो साथीहरू। अरू चाहिँ बर्बाद गर्यो साथीहरू, यो उमेरमा अब काम गरी खानु पर्दैछ। आज चाहिँ म सामानहरू अलिकति लिनु जानुपर्ने साथीहरू। अब यो ब्यारिङ, यो चाहिँ ह्यान्डल ब्यारिङहरू हो। यो ब्यारिङ 30-20-5 भन्छ साइज, यो 30-20-5 ब्यारिङ चाहिँ आज लिनुपर्ने छ अलिकति। यहाँ चाहिँ अब हाम्रो यो चाहिँ इन्डियन कम्पनीको ARB भन्छ होइन। यो ब्यारिङ चाहिँ अलिकति महँगो पनि छ तर राम्रो छ ब्यारिङ होइन। यसको चाहिँ जुन तपाईँहरूको चाहिँ साइज हुन्छ, अब साइज धेरै फरक छ। यो ब्यारिङ चाहिँ यो 6205 होइन, यहाँ देख्न सक्नुहुन्छ। मेरो त फोन पनि के गर्नु र, 62 देख्नुभयो, अहिले चाहिँ देख्नुभयो। यो चाहिँ 6205 तपाईँको पछाडिको एक्सल ब्यारिङ हो, पछाडिपट्टि यो लागेको हुन्छ। अनि त्यही ब्यारिङ, यो ब्यारिङ चाहिँ एक्सलमा लगाउँदाखेरि अलिकति ठुलो हुन्छ, अलिकति फ्री भएर चाहिँ छिर्छ। अनि यो ब्यारिङ चाहिँ तपाईँहरूको ठिक्क साइज भएर छिर्ने चाहिँ यो ब्यारिङ हो, त्यही साइजको हो, 6205 हो। यो ब्यारिङहरू चाहिँ यसको मेजरमेन्ट सही छ। अब नेपालमा आउने सामानहरू चाहिँ एक्सपर्ट क्वालिटी चाहिँ हो, अब के भन्ने होइन। अब हामीलाई जस्तो पाए त्यस्तै चलिहाल्छ, त्यही अनुसारले उनीहरूले बनाउने हो। अब जता भए पनि अब नेग्लिजेन्सी गरेर उनीहरूले प्रडक्ट गर्यो भने पनि हामीलाई चाहिँ चल्यो, हाम्रो देशलाई चाहिँ चल्यो। अब बराबर प्रपर, अब एक्सलको पनि अब तल माथि हुनसक्छ यो चाहिँ होइन, त्यो चाहिँ मैले चाहिँ विचारेको छैन। तर जहाँसम्म यसको ब्यारिङ चाहिँ ठुलो छ, यो चाहिँ साइज अलिकति चाहिँ केही ठुलो हुनुपर्छ अलिकति। आज यो एक्सेलरेटर भइगयो, अब यो पनि अब अलिकति लिएर राख्ने बेला भएको छ। चाबी भइगयो, यो कन्भर्टर चाहिँ तपाईँहरूको 15 एम्पियरको। के गर्नु तपाईँहरू देख्नुहुन्छ, यो चाहिँ 72 भनेपछि 72 भोल्ट लेखेको देख्न सक्नुहुन्छ तपाईँहरू। र 72 भोल्ट भने 12 5 60, 12 छक्का 72, छवटा ब्याट्रीलाई पनि यो छवटा ब्याट्रीबाट चाहिँ यो अब निकाल्न सकिन्छ मतलब होइन। 12 छक्का 72। तपाईँहरूलाई भनिसकेको छु, एउटा ब्याट्रीको मापन भनेको चाहिँ 12 हो के, सानो होस् या ठुलो होस् ब्याट्रीको मापन भनेको चाहिँ 12 हो भोल्ट, 12 भोल्टको हुन्छ एउटा ब्याट्री। अब कतिजनाको मानसिकता चाहिँ अब के भन्दाखेरि सानो ब्याट्री भयो भने चाहिँ, सानो ब्याट्री भयो भने चाहिँ अलिकति सानो, ठुलो भएपछि चाहिँ अब 20 25 30 35 भोल्टको हुन्छ होला भन्ने चाहिँ मानसिकता छ क्या मानिसहरूको चाहिँ। त्यसो चाहिँ होइन, भोल्टेज भनेको चाहिँ मापन हो होइन, एम्पियर भनेको चाहिँ त्यसको पावर हो, शक्ति हो, एनर्जी हो होइन। यो चाहिँ हर्न हो, यो चाहिँ चाइनिज हर्नहरू, यिनीहरू यो हर्नको क्वालिटीहरू। अहिले त सबै अब हाम्रो देशमा आउने भनेको चाहिँ चाइना हो क्या, सबै चाइना, इन्डिया चाइना हो, इन्डिया चाइना चाइनाले खाएको छ। स्प्रिङ, यो चाहिँ ब्रेक स्विच स्प्रिङ हो, यो चाहिँ ब्रेक पेडल स्प्रिङ हो। हामीले चाहिँ ब्रेक पुस गर्छौँ नि, अनि यो चाहिँ तन्किन्छ, फेरि आफ्नो ठाउँमा ल्याउँछ यसले चाहिँ। अब यो चाहिँ चार्जिङ सकेट हो, यो चार्जिङ सकेट साथीहरू, चार्जिङ सकेट। यो चाहिँ अब येल्लो बक्स भन्छ होइन, यो चाहिँ पहेँलो भएको कारणले, तर जङ्क्सन बोर्ड, जङ्क्सन जोड्ने ठाउँ भएको कारणले जङ्क्सन बोर्ड भन्दा चाहिँ सही होला कि, तर उनीहरू चाहिँ येल्लो बक्स भन्छन्। यो बुस्ट भएको यो झुलामा लागेको हुन्छ साथीहरू, या अब यसमा लागेको हुन्छ, यसमा लागेको हुन्छ होइन।
बाहिर कस्टमर आयो जस्तो छ। You claim बाहिर कस्टमर। अहिलेको साथीहरू तपाईँहरू नि यो चाहिँ अहिले चाहिँ राम्रो छ है, मलाई पनि राम्रो लाग्छ। अब म बनाउने भएर पनि मलाई पनि राम्रो लाग्छ यो चाहिँ। के भनेर यो चिप लाइट, चिप टाइपको छ नि त, चिप लाइट अब हामी चाहिँ भन्छौँ चिप लाइट होइन। यो चाहिँ अब तपाईँहरूको 50 रुपियाँ हो, अनि 2-3 महिना खपिहाल्छ होइन। अर्को चाहिँ के भन्दाखेरि नि तपाईँहरूलाई म देखाउँछु, यहाँ चाहिँ छैन होइन, यहाँ मैले बक्समा राखेको छु, सानो हुन्छ कि त्यसको चाहिँ होल्डरहरू एकदम खराब हुने, पातलो तार लगाइदिएको हुन्छ, त्यो खराबी हुन्छ क्या। यस्तो लगाइदियो लन्ठै साफ हुन्छ, अब 2-3 महिना खपिहाल्छ होइन। एउटा 50 रुपियाँ त हो। अब यो चाहिँ सोकर ओइल साथीहरू, सोकर ओइल, सोकर ओइल, सोकर ओइल, सोकर ओइल। यसले चाहिँ हाइड्रोलिकको काम गर्छ तपाईँहरूको, तलमाथि तलमाथि यसले चाहिँ खेलाउँछ, हावा क्रिएट गर्छ क्या यसले चाहिँ नि, हावा क्रिएट गर्छ। अनि त्यो हावामा उफ्रिने हो यिनीहरू चाहिँ, हावामा चाहिँ उफार्छ, हावा बनाएर चाहिँ गाडीलाई चाहिँ तलमाथि। अब यो भएन भने चाहिँ तपाईँहरूको डाइरेक्ट भएपछि तपाईँहरूको चाहिँ डुङ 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 डुङ। अब यो चाहिँ हामी अगाडि फ्रन्ट ह्यान्डलमा, ह्यान्डल सोकरमा लाग्छ यो। अनि त्यहाँ चाहिँ त्यो तपाईँहरूको चाहिँ अब यो चाहिँ भएन भने चाहिँ तपाईँहरूको चाहिँ डुङ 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 गर्छ। यो भएन भने चाहिँ तपाईँहरूको ब्यारिङ पनि खान्छ छिटो, ह्यान्डल ब्यारिङ पनि छिटो खान्छ होइन। अनि यसको चाहिँ फेरि साथीहरू के भन्दाखेरि नि, सफारीमा सक्सेस भन्नेको चाहिँ के छैन है फेरि। अब म चाहिँ धेरै अब मेरो कस्टमरलाई चाहिँ अब उनीहरूलाई सल्लाह दिन्छु कि नभाँचिन्जेलसम्म चला भाइ, नभाँचिन्जेलसम्म चला। अब त्यसलाई सर्भिस गर्दाखेरि के फेरि अब त्यस्तै भइहाल्छ, कामै लाग्दैन। अब हामी चार्ज लिन्छौँ होइन, अब म त नबना भन्छु, म त बनाउँदिनँ पनि। अब बिचराहरूको पैसा त त्यत्तिकै जान्छ, अब 1000-1200 त्यत्तिकै पैसा जान्छ, तर अब के अरे बनिँदैन, त्यो सक्सेसै हुँदैन। फेरि तेलहरू लिक भइहाल्छ, तेल लिक भइहाल्छ तपाईँहरूको। अनि त्यो तेल लिक अब लिक नहोस् भनेर चाहिँ अब गर्ने हो नि त होइन। मसँग आउँछ, सरसल्लाह माग्छ, दाइ के गर्नु यार यो सकअपको तेलहरू चुहिरहेको छ भन्छ। भाइ भाँचिन्जेल नचला, ए भाँचिन्जेल चाहिँ चला, जब भाँचिन्छ नि मात्र फेर भन्छु क्या। अथवा त फेर्न थाल्यो भने त उनीहरूको त होइन घरै बाह्रै बेच्नुपर्ने हुन्छ। ए टु जेड गर्नको लागि चाहिँ समस्याहरू भइराखेको हुन्छ। कोही कोही चाहिँ अब कस्टमरहरू क्या अब 2-4 महिना चलाउँछ, अब समस्याहरू त आइरहेको छ नि त। अब चल्ने गाडी घोडा हो नि त, चल्ने कुराहरू हो नि त, चलेपछि त अब त्यो त अनि समस्याहरू त आइहाल्छ नि। घोटिन्छ, टेढोमेढो हुन्छ, अब खाल्डोमा पस्छ। अब हाम्रो नेपालको बाटो त्यस्तो पनि छैन हो। अनि समस्याहरू आइराखेको हुन्छ, त्यो समस्यामा चाहिँ दिगदारी मान्छ क्या। तर उनीहरूले चाहिँ बुझ्दैन, यो सफारीले गर्दाखेरि मलाई चाहिँ दिन र रात चाहिँ अब दिन अब परिवार पालिरहेको छ भन्ने चाहिँ उनीहरूले त्यो सोच्दैनन्, तर भत्केको कुराहरूलाई मात्र क्या स्ट्रेस लिन्छ, कति भत्किँदो रहेछ भन्छ क्या उनीहरू। तर उनीहरू अब सर्ट माइन्ड भन्नुपर्छ, छोटो दिमाग। तर सफारीले चाहिँ दिएको छ। अहिले चाहिँ तपाईँहरूको चाहिँ साथीहरू अब के भन्दाखेरि नि बुझ्ने हो भने नि सफारीले अहिले नेपाल आर्मी, नेपाल पुलिस, नेपाल एपिएफ, अब टिचरले पनि गरेको छ, टिचरले पनि पेन्सन पकाए बाद पछि त्यही सफारी नै कुदाउँछ। अब विदेशबाट आए त्यही सफारी कुदाउँछ। धेरैजनाको नेपालमा चाहिँ एकदम, नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै यो चाहिँ अब पेसाको रूपमा चाहिँ एकदम यो सफारीले इजी इजी छ क्या। अब आफ्नो खुसीले कसको कमान्डिङमा बस्नु परेन क्या, आफ्नो खुसीले चलाउनु पायो होइन। त्यो पनि अब 30-40 हजार महिनाको कमाइहाल्छ, अनि त्योभन्दा के खोज्नु नि होइन।
के छ कुरा?
हिजोको मुर्गा आएछ, के भयो?
केही भएको छैन।
ए
तपाईँलाई दर्शन गर्नु।
हो ल, हाम्रो चाहिँ उहाँको चाहिँ बाल छैन होइन, उहाँ र फेरि नाम चाहिँ बालकुमार है साथीहरू। बाल देखाइदिनुहोस् यहाँ दर्शकलाई के भन्नुहुन्छ? त्यस्तो हो साथीहरू, सफारीको बारेमा चाहिँ नि अब म पनि अब ज्ञान बटुल्ने प्रयासमा छु। अब म त अब यो सम्बन्धी चाहिँ अब धेरै लामो समय भएको छैन, तर यसलाई अझै अब ज्ञानहरू बढाउनु पर्नेछ। यस्तो चाहिँ मेरोमा अब थुप्रो थियो होइन, यो चाहिँ थुप्रो थियो। अब कतिहरू त्यतिकै फालिन्छ, कति कति अब लान्छु भन्छ होइन। यस्तो यो चाहिँ कन्ट्रोलर हो साथीहरू। तपाईँहरूले चाहिँ चाबी हराउनु भयो अथवा गाडी बिग्रियो, तपाईँहरू कन्ट्रोलर बक्समा चाहिँ गएर चाहिँ यसलाई चाहिँ यहाँ पनि गर्न सक्नुहुन्छ है, यहाँ गर्नु दिन सक्नुहुन्छ है। यसरी गर्दा पनि गाडी कुद्छ है। तपाईँहरूको यो चाहिँ चाबीबाट आएको हो, यो चाबीबाट आएको हो। चाबी जब अन हुन्छ तब यो कन्ट्रोलर पनि अन भयो। अब यो यसबाट पसेको हुन्छ, यो अन भयो होइन, कन्ट्रोलर अन भयो भनेपछि तपाईँको गाडी कुद्यो क्या। अब यसरी तपाईँको चाबी हराउनु भयो भने यसरी पनि गर्न सक्नुहुन्छ, अर्को उपाय। अब बिचमा तार चुटेकोहरू छ भने होइन, अब योसम्म यसको विशेष गरेर यसको तारहरू कतै चुटेको छ भने, चाबीको तार चुटेको छ भने होइन, तपाईँहरूले चाहिँ यसरी गर्न सक्नुहुन्छ। राइट साथीहरू, आज काम गर्ने समयमा 12 बजिसकेछ साथीहरू। अब चाहिँ म खाना लिँदैछु। खानामा चाहिँ मेरो आज साथीहरू ए यो त देखिहाल्नुभयो साथीहरू, यो त चिन्नुहुन्छ होला तपाईँहरूले है। अनि यो आज चाहिँ अब कतिलाई चाहिँ अब मन नपर्ला, तर धेरै जसोलाई चाहिँ मनपर्छ। फेरि यो चाहिँ बेस्टी है, यो चाहिँ वर्ल्ड वाइड। अब यो चाहिँ सरी, अब यो चाहिँ भाँडाको आवाज अलिअलि तपाईँहरू पनि सुन्नुहोस् है। यो चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि नि, अब मानिसहरूले लगाएका नियमहरू हुन् होइन। यो चाहिँ नियम कसरी भयो अलिकति तपाईँहरूलाई भन्छु ल। अब मान्छे चाहिँ जबकि नि सुरुवातीको समयमा जब मान्छेको सृष्टि भयो, त्यो बाद पश्चात चाहिँ मान्छेको जब सृष्टि भयो, मान्छेको सृष्टि भएपछि नि तपाईँहरूको चाहिँ के भयो भन्दाखेरि जनसङ्ख्या बढ्दै जाँदाखेरि तपाईँहरूको चाहिँ त्यहाँ पाप फैलिँदै गयो क्या, पाप फैलिँदै गयो। अनि जब कि ईश्वरले चाहिँ भलाइको कुराहरू गर्नुभयो, त्यो कुराहरू चाहिँ मानिसले सुनेन। मानिसले नसुनेपछि उनीहरू चाहिँ के गर्न थाले भन्दाखेरि आफ्नो पाप मेट्नको लागि उनीहरूले चाहिँ विभिन्न धर्म बनाए भनौँ न। धर्म चाहिँ अब एउटा मानवता हो, तर त्यो मानवता चाहिँ नबुझेर चाहिँ धर्म कसरी मनाउन थाले भन्दाखेरि तपाईँहरूको चाहिँ अब विभिन्न भोग बलिदेखि लिएर यी कुराहरूतिर चाहिँ आफ्नो अपराधहरू, आफ्नो पापहरू मेटाउनतिर चाहिँ त्योतिर लागे, त्यतातिर चाहिँ लागे। त्यो कारणले गर्दाखेरि चाहिँ अनि तपाईँहरूको चाहिँ यो नियम बनिँदै गयो, तैँले यो खानुहुने, तैँले यो खानुहुने, यस्तोहरू चाहिँ छुटिँदै गयो। तर सृष्टिमा हेर्नु पर्दाखेरि चाहिँ साथीहरू चाहिँ तपाईँहरूको चाहिँ सृष्टि हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ जङ्गली समय थियो, त्यहाँ के के खाइयो होइन, सबै कुराहरू चाहिँ खाइयो नि त। अब मान्छेको जीवन बस्नु थियो नि त, त्यो बस्नको लागि चाहिँ अब त्यहाँ जङ्गली जनावरदेखि लिएर चाहिँ अब विभिन्न खाइयो भनौँ न। अहिले पो त्यो जङ्गली जनावरलाई अब घर जनावर बनाइयो त, तर त्यो समयमा त हामीले त त्यो थिएन नि त होइन। अनि त्यो कारणले चाहिँ त्यसरी छेकेको कुराहरू हो। तर हृदय जो चाहिँ अब आफ्नो इच्छाले चाहिँ तपाईँहरू चाहिँ मन पराउनुहुन्छ भने यो खाँदा चाहिँ फरक पर्दैन साथीहरू। हुन्छ, विशेष गरेर आज मेरो चाहिँ यो चाहिँ है त। अलराइट साथीहरू, म चाहिँ हानौँ त, हाने।
यहाँ छु म, आइज न यहाँ।
हुन्छ साथीहरू, आज खानाको समयसँगै म चाहिँ आज यतिकोमा अन्त्य गर्न चाहन्छु आजको भ्लगहरू। जस तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु, धैर्य धारण गर्नुहोस्। पछिको समयमा आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ केही अब इन्ट्रेस्टिङ अब त्यस्तो विषयहरू चाहिँ म लिएर आउनेछु होइन। पछिको समयहरूमा चाहिँ अब तपाईँहरूलाई जहाँसम्म होइन सम्भवत म ल्याउने कोसिस गर्छु स्पेसल तपाईँहरूको लागि। तर अहिले चाहिँ मेरो अब्लिगेसन बुझिहाल्नु भएको छ, अब काम व्यस्तता हो मेरो चाहिँ होइन। अनि त्यो चाहिँ अब मेरै कारणले हो अहिलेको समयहरूसम्म चाहिँ यसरी काम गरिराख्नुपर्ने। मैले तपाईँहरूलाई त सो मैले भनि पनि राखेको छु, तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, समयहरूले चाहिँ बुझ्नुपर्छ, केही सिक्नुहोस् भन्ने कुराहरू चाहिँ मैले चाहिँ जहिले पनि गरि नै रहेको छु। अनि मैले चाहिँ समय नबुझेको कारणहरूले गर्दा चाहिँ म आजको यो स्थिति आउनु पर्यो। अनि जे होस् साथीहरू, अब तपाईँहरूसँग त्यही बाचा गर्छु, पछिको समयमा चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसल दिन्छु है त भन्दै यो चाहिँ समयहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई ठोके।